नमस्कार अनि स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ हिमाल पहाड अनि तराईको आवाज सिंगलिला एफएम 97.3 मेगाहर्जमा चाहिँ पूर्वका विभिन्न कुना कुन्दरामा हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने www.singalilafm.com login गरेर तपाईले विश्वका जुनसुकै कुनामा पनि हामीलाई सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ। आज पनि हाम्रो स्टुडियो घडीमा ठिक 7:30 बजी पनि नागिसकेको छ। अबको आधी घण्टासम्म चाहिँ तपाईसँगै भलाकुसारी विभिन्न विषयमा चाहिँ अन्तर्क्रिया बहस र छलफल गर्ने गर्छौँ र आजको कार्यक्रममा पनि हामीले भिन्न विषयमा चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र आजको कार्यक्रममा चाहिँ हामीले अब यो चैत्र 25 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुन गइरहेको पाँचथर गोल्ड कपको विषयमा रहेर चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, अन्तर्क्रिया बहस र छलफल गर्छौँ। र आजको कार्यक्रममा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। आयोजक पाँचथर गोल्ड कपका आयोजक पाँचथर क्लब पाँचथरका अध्यक्ष अनुराग केप्छाकी मगरसँग रहेर चाहिँ त्यही विषयमा चाहिँ पाँचथर गोल्ड कपको विषयमा अन्तर्क्रिया बहस र छलफल गर्ने जमर्को गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अनुरागजी।
नमस्ते सम्पूर्णमा।
अब यो चैत्र चाहिँ 25देखि वैशाख 2 गतेसम्म सञ्चालन हुन गइरहेको पाँचथर गोल्ड कप होइन चाहिँ किन चाहिँ तपाईँहरूले सञ्चालन गर्न खोज्नु भएको छ?
यस पाँचथर गोल्ड कपको विषयमा भन्नुपर्दा नरेन्द्र सर, कस्तो भने यस पाँचथर जिल्लामा जिल्लाको नाममा हामीले प्रथम पाँचथर गोल्ड कप सम्पन्न गरिसकेको छौँ। त्यसमा अहिले हामी दोस्रो पाँचथर गोल्ड कप गर्ने तयारीमा जुटेको छौँ र हाम्रो मिति पनि तय भइसकेको छ। यही चैत 25 देखि वैशाख 2 गतेसम्ममा हाम्रो कार्यक्रम सञ्चालन गरिसक्ने तय भइसकेको छ। यसमा हामी पाँचथरमा रहेको सम्पूर्ण धार्मिक क्षेत्रदेखि लिएर प्राकृतिक सौन्दर्य, प्राकृतिक रूपमा
भरिपूर्ण
भरिपूर्ण
जिल्लाको पहिचानको लागि।
जिल्लाको पहिचानको लागि र पाँचथरमा रहेका विभिन्न जस्तो तिम्बु पोखरी लगायतका अनेक दृश्यहरू र पर्यटकहरूलाई प्रलोभन गर्नका लागि हामीले यो पाँचथर गोल्ड कपको सञ्चालन गर्दै आएको हो। र यदि पाँचथर जिल्ला अन्य जिल्लाको हकमा पाँचथर जिल्लालाई अब्बल बनाउनको लागि पनि हामी एउटा युवा परिचालित भई पाँचथर गोल्ड कप तयारी गरिराखेका छौँ।
र फिदिम स्पोर्टिङ क्लबले जुन पुसे मेलाका अवसरमा लगाउँदै आएको मेला छ त्यसलाई चुनौती दिँदै एउटा भर्खरै युवा हुनुहुन्छ होइन, भर्खरै युवा हुनुहुन्छ अनुराग मगर, युवा चाहिँ व्यवसायी हुनुहुन्छ।
हजुर,
यति ठुलो चुनौतीका बावजुद पनि पाँचथर गोल्ड कप गर्न लागिरहनु भएको छ होइन, साथ सहयोग कस्तो छ तपाईँलाई?
सम्पूर्ण सहयोगदाता र कम्पनीहरूले हाम्रो पाँचथर गोल्ड कपमा साथ सहयोग गरिराख्नु भएको छ र उहाँहरूको साथ सहयोग हामीलाई सदैव हामी अपेक्षा गरिरहन्छौँ र यसरी नै उहाँहरूको सहयोगले हामी युवाहरूको कार्यक्रम र पाँचथर गोल्ड कपलाई चाहिँ एउटा ऐतिहासिक पाँचथर गोल्ड कप बनाएर अगाडि बढाउन सक्षम हुन्छौँ र यसरी नै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
र कतिको साथ दिइरहनु भएको छ?
अहिलेको हिसाबमा हामी पोहोरको पाँचथर गोल्ड कप गर्दाखेरि जम्मा जम्मी 12-15 जना युवाहरू लगायतको टिमले पाँचथर जिल्लाभरि आह्वान गर्दै जिल्लाभन्दा बाहिर पनि सहयोगको आह्वान गर्दाखेरि जो जो सहयोगी मन भएको व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको थियो। यसपटक हाम्रो पाँचथर क्लब पाँचथरको सदस्यतामा पनि वृद्धि, जस्तो 120 सदस्यता हामीले बनाइसकेको छौँ र त्यसमा पनि पोहोरभन्दा एकदमै युनिटी राम्रो भएर गइरहेको अवस्था छ। यस्तै अवस्थामा हामी पाँचथर गोल्ड कप गर्नलाई धेरै सफल हुने आशा गर्दैछु म।
आशा गर्दै हुनुहुन्छ। पोहोर पनि गर्नुभयो पाँचथर गोल्ड कप पहिलो पल्ट र अहिले दोस्रो चाहिँ पाँचथर गोल्ड कप गर्न लागिरहनु भएको छ, होइन?
हजुर।
कतिपय चाहिँ के पनि आलोचना भयो भने पाँचथर गोल्ड कप गरेर आय व्यय सार्वजनिक पनि गरेन पाँचथर क्लबले भन्ने पनि आलोचना खेपिरहनु भएको छ। किन सार्वजनिक गर्नु भएन?
यो आयव्ययको विषयमा भन्नुपर्दाखेरि हाम्रो पोहोरको प्रथम पाँचथर गोल्ड कपमा हामी युवाहरूलाई चाहिँ आयव्यय सार्वजनिक गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि हामीले अलिकति ढिलासुस्ती भयो। त्यसमा हामीले आयव्यय आधिकारिक रूपमा हामीले बसेर सार्वजनिक त गऱ्यौँ र सबैजनालाई हामीले जानकारी गऱ्यौँ र हाम्रो अडिट रिपोर्ट तयार छ र हामीले एउटा कुनै पनि शीर्षकमा आर्थिक हिनामिना नगरिकन र हाम्रो प्रथम पाँचथर गोल्ड कपमा चाहिँ 20-22 हजार हामीलाई घाटा लागेछ। त्यो घाटा रकम चाहिँ खुद अध्यक्ष आफैले चाहिँ
आफै बेहोर्नु भएको छ,
तिरेर आफै बेहोरेर भए पनि पाँचथर गोल्ड कपको नाममा कतै पनि नराम्रो म्यासेज नजाओस्, किनभने हामी पाँचथरवासीको एउटा गोल्ड कप भनेको पहिचान हो र पाँचथरवासीको एउटा शिरलाई हामीले निहुर्याउनु दिनु हुँदैन भन्ने एउटा अपेक्षाले गर्दा थोर बहुत घाटा भयो, केही छैन। र हामीले अडिट रिपोर्ट चाहिँ हामीले सम्पूर्णलाई, हामी सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि हामीले हात हातमा पुर्याइसकेको छौँ र नपुगेको भए पनि हामीसँग त्यसको ओरिजिनल कपी छ, उहाँहरूले लानु सक्नुहुन्छ।
लान सक्नुहुन्छ। अहिले पनि दोस्रो पाँचथर गोल्ड कप चाहिँ गराइरहँदाखेरि लगभग चाहिँ तपाईँहरूको इस्टामेट अनुसार चाहिँ 26-27 लाखको धनराशि खर्च हुने देखिन्छ, होइन? यो धनराशि कहाँबाट जुटाउँदै हुनुहुन्छ?
यस दोस्रो पाँचथर गोल्ड कपको लागि हामीलाई मुख्य प्रायोजन त सिजी फुड्स नेपालको प्रडक्ट वाइवाई ले गर्ने भइसकेको छ, तपाईँहरूलाई सर्वविदितै छ।
चौधरी ग्रुपको
र यसमा पनि वाइवाईको मात्रै सहभागितामा पाँचथर गोल्ड कप हुने होइन र अन्य कम्पनीहरू छ र यस्तै गरी फिदिम नगरपालिका र त्यस्तै गरी पाँचथर जिल्ला भरि रहेका 7 गाउँपालिका पनि छ र अन्य हाम्रो ब्याङ्कहरू लगायतका सम्पूर्ण वरिष्ठ व्यक्ति, प्रायोजक व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा हामी प्रथम पाँचथर गोल्ड कप सम्पन्न गर्दैछौँ।
गर्दै हुनुहुन्छ। जति रेडियो सुनेर बसिरहनु भएको छ उहाँहरूलाई पाँचथर क्लबलाई भनौँ, पाँचथर क्लबले आयोजना गरेको यो पाँचथर गोल्ड कपलाई सफल बनाउनको लागि के कस्तो सहयोग चाहिँ माग्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस पाँचथर क्लब पाँचथरको विषयमा मैले पाँचथरवासी आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई मैले मेरो हृदयदेखि सम्झिँदाखेरि तपाईँहरू पाँचथर क्लब पाँचथर भनेको एउटा हामी पाँचथरवासीको क्लब हो भनेर सर्वप्रथम त सम्झिनुपर्छ तपाईँहरूले। र यो कसैको क्लब होइन, यो पाँचथरवासी अथवा पाँचथर को जनताको क्लब हो। र त्यसैले तपाईँहरूले यो गोल्ड कप हुँदै गर्दाखेरि तपाईँहरू आर्थिक रूपमा सहयोग गर्नुहुन्छ भने त्यो पनि ठिकै छ र होइन पाँचथर गोल्ड कपलाई जसरी पनि हाम्रो गोल्ड कप हो, यसलाई सफल बनाउनु पर्छ भनेर तपाईँहरू व्यक्ति आफ्नो ठाउँदेखि लागि परेर भए पनि पाँचथर गोल्ड कप हुँदै गर्दाखेरि आएर हेरिदिनु पर्यो र तपाईँहरू दर्शक बनेर अथवा हाम्रो गोल्ड कप हो भन्ने एउटा मानसिकता बोकेर तपाईँहरू पाँचथर गोल्ड कपलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मोफसल र चाहिँ ए डिभिजन गरेर 8 टिमको सहभागितामा पाँचथर गोल्ड कप हुन गइरहेको छ। कुन कुन टिमको सहभागिता छ यहाँलाई थाहा छ?
यसमा म थोरै विस्तृत रूपमा प्रस्तुत गर्न चाहन्छु नरेन्द्र सर। र यसमा के छ भने हामी पाँचथर गोल्ड कप पाँचथर नाम दिएर अघि बढिरहेका छौँ र यसमा पाँचथर क्लबको सहभागिता रहन्छ। सर्वप्रथम त पाँचथर क्लबको सहभागिता हुँदै गर्दा पाँचथर जिल्लाभरिबाट हाम्रा उत्कृष्ट खेल्ने खेलाडीहरूलाई चाहिँ छनौट गरेर हामीले राष्ट्रिय स्तरको प्रशिक्षक ल्याएर छनौट गर्दैछौँ र छनौट भइसकेको खेलाडीलाई चाहिँ, उत्कृष्ट खेलाडीलाई चाहिँ हामीले एक महिना प्रशिक्षणमा सहभागी गराएर पाँचथर गोल्ड कपमा उतार्दैछौँ र यो पाँचथर जिल्लाभन्दा बाहिरको कुनै पनि खेलाडीलाई समावेश नगराइकन यो पाँचथर गोल्ड कप सम्पन्न गर्ने एउटा हामीले बाचाका साथ अगाडि बढेको छौँ र पाँचथरको खेलाडीहरूको एउटा कलालाई पनि राष्ट्रिय लेभल अथवा क्षेत्रीयदेखि राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने एउटा ध्येयको साथमा गरेको यो गोल्ड कप हो र त्यसमा पनि हामी अन्य 7 टिमको सहभागिता रहन्छ र ए डिभिजनको क्लब जाउलाखेल युथ क्लब काठमाडौँले सहभागी गर्दैछ भने मफसलका क्लब विजय युथ क्लब हेटौँडा लगायत ताप्लेजुङ, इलाम, झापा, सुनसरी र मोरङ लगायतका टिमहरूले सहभागिता गर्नेछन् र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको उपस्थितिमा यो खेल सम्पन्न हुनेछ।
सम्पन्न हुँदैछ र यसलाई पोहोर चाहिँ केही मौसमका कारण पनि खेल चाहिँ जुन फाइनल खेलमा चाहिँ मौसमका कारण पनि खराबी भएको थियो होइन? सिजन तपाईँहरूले किन यही सिजनलाई रोज्नुभयो?
हाम्रो यो सिजन यही सिजन रोज्नुको कारण हाम्रो अर्को गोल्ड कप पनि हुन्छ पाँचथर जिल्लामा फाल्गुनन्दको नाममा, त्यो छँदैछ र हामीले यो सिजन बनाउनुको अर्थ पाँचथर क्लब पाँचथरले चाहिँ कुनै पनि अन्य कार्यक्रमलाई हस्तक्षेप गरेर अगाडि बढ्न हामी सफलतामा पुग्दैनौँ जस्तो लाग्छ र हामीले कसैको कार्यक्रमलाई चाहिँ असर गर्ने गरी कार्यक्रमको सेड्युल बनायो भने अथवा कार्यतालिका बनाउँदै गर्दाखेरि हामी पाँचथरवासी अन्य दाजुभाइले नै गरेको कार्यक्रममा असर पुग्छ भनेर हामीले यो अलिकति यो खडेरीको समय हो, यो वैशाख भनेको हामीलाई हरेक सरसहयोगकोदेखि लिएर हरेक क्षेत्रमा पनि हामीलाई गाह्रो हुन्छ। र प्रथम पाँचथर गोल्ड कपमा जस्तो कि थोरै अनुभव सुनाउनु पर्दाखेरि हामीसँग स्पोन्सर अथवा मेन प्रायोजक पनि हामीले प्रायोजन गर्ने कुनै पनि संस्था पनि थिएन र प्रथम प्राइज प्रायोजन गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ काठमाडौँ बस्नुहुन्छ र पुरानो पाँचथरको याङ्गरो
गाउँपालिका।
गाउँपालिकामा जन्मिनु भएको हो। उहाँको नाम दिलबहादुर लाउती। र यस पोहोरको गोल्ड कपमा प्रथम पाँचथर गोल्ड कप कुम्बाए गाउँपालिका पोहोरको प्रथम पाँचथर गोल्ड कपमा चाहिँ हामी प्रायोजक बिनै पनि हामी 22,000 मात्रै घाटा लाग्छ भने यो बाजी केही प्रायोजकहरू हुनुहुन्छ हामीसँग, केही युवा सर्कलका साथीहरू सदस्यहरू पाँचथर क्लबमा सदस्य बन्नु भएको छ, उहाँहरूको एक किसिमको सहयोग रहन्छ।
याङगोरक होइन, कुम्मायक गाउँपालिका होला।
र यसपटक त वाइवाई फेरि नगरपालिका लगायतका सम्पूर्ण गाउँपालिकाले पनि हामीलाई थोर बहुत सहयोग गर्ने बाचा लिइसक्नु भएको छ। यस्तो स्थितिमा पक्कै पनि पाँचथर गोल्ड कपलाई असफल बनाउन हामी दिँदैनौँ भन्ने हाम्रो लक्ष्य रहेको छ।
लक्ष्य छ। तपाईँहरू बिचमा एक आपसमा पाँचथर गोल्ड कप गरिरहँदाखेरि, प्रथम पाँचथर गोल्ड कप चलाइरहँदाखेरि पनि हिजो चाहिँ महासचिव लगायतको तपाईँको क्लबको महासचिव लगायतको टोलीले असन्तुष्टि जनाएर चाहिँ त्यतिखेर असहयोग गरे जस्तो कुरो बुझिएको थियो र अहिले पनि केही खटपटी छ भन्ने सुनिन्छ। किन यस्तो हुन्छ तपाईँहरूको बिचमा?
होइन नरेन्द्र सर, यो कुरा भनेको अब आम सञ्चार माध्यममा के जान्छ त्यो हामीलाई कमै थाहा हुन्छ, तर संस्था भनेको कुनै व्यक्ति स्वार्थताका हिसाबमा संस्थामा आउँछ र म पैसा कमाएर क्लबदेखि लान्छु भन्ने ध्येयले आएको छ भने त्यो व्यक्ति सफल कहिले पनि हुँदैन र त्यस्तो व्यक्तिलाई संस्थाले राखिराख्नु आवश्यकता पनि छैन।
त्यस्तै भएको हो तपाईँहरूको बिचमा?
सम्भवतः प्रथम महासचिव लगायतका टिमहरू अब त्यस्तै देखियो, हामीले कारवाही पनि गरेकै हो, पाँचथर क्लबले कारवाही नगरेको होइन। र त्यो बेलामा एउटा पाँचथर क्लबको एउटा डिजाइन हामी पाँचथरका युवाहरू बसेर जुन किसिमले डिजाइन गरेको थियौँ, त्यो डिजाइन गर्दै गर्दाखेरि अब मान्छेलाई व्यक्तिलाई चाखेर संस्थामा तान्ने कुरा हुँदैन, गर्दै जाँदाखेरि कतिवटा अप्ठ्यारो र अप्ठ्यारो परिस्थितिहरू आउँछन्, त्यो परिस्थितिहरूलाई चिरफार गर्दै यहाँसम्म आइपुग्ने एउटा म अनुराग केप्छाकी भएको नाताले म एक किसिमले म शिर उच्च पनि गर्छु। मेरो व्यक्तिगत कुरा धेरै पछि परे होला, तर आज संस्थालाई एउटा जिल्ला लेभलमा चिनाउन सफल भएको छु र जनताको क्लब हो, एउटा पाँचथरवासीको क्लब हो, पाँचथर क्लब भन्ने एउटा चिनाउन सफल भएको छु। र पाँचथर जिल्ला मात्रै होइन, पाँचथर नेपालभरि नै पनि पाँचथर क्लब, पाँचथरको अलिकति नाम सुन्दैमा पाँचथर क्लब र पाँचथर गोल्ड कप कहाँ हुन्छ भन्दा पाँचथरमै हुन्छ भन्ने एक किसिमको एउटा सञ्चार माध्यमले लगायतका सम्पूर्णले चाहिँ प्रचार प्रसारको माध्यमदेखि पाँचथरमा नि पाँचथर गोल्ड कप हुँदो रहेछ भन्ने एउटा दोस्रो गोल्ड कप हुँदै गर्दा अथवा सन्देश चाहिँ त्यस्तो सन्देश जनतामा अथवा देश विदेशमा गइसकेको छ।
सन्देश दिनको लागि।
र त्यही कारणले बाहिर देशमा बस्नुभएको हाम्रा युवा र लगनशील व्यक्तिहरू बाहिर देशमा जुन दुःख गरेर एउटा रगतको खोला बगाएर चाहिँ कमाइ गरिराख्नु भएको छ, उहाँहरूले त्यो रगतको पसिनालाई अलिकति छुट्याएर भए पनि पाँचथर क्लब पाँचथरलाई पठाइराखेको अवस्था छ। र पाँचथर क्लबमा यदि कोही व्यक्तिले कुदृष्टि राखेर पाँचथर क्लबमा समावेश गर्छ भने त्यो पाँचथर क्लबले कहिले पनि त्यसलाई जायज मान्दैन। त्यस्तो व्यक्ति हो भने पाँचथर क्लबले सिधै चाहिँ उहाँलाई पाँचथर क्लबबाट आउट गर्न सक्ने एक किसिमको हाम्रो निर्णय, एउटा हाम्रो विधि विधान छ। त्यो विधान अनुरूप गएर हामी विधानभन्दा बाहेक कहिले पनि नजाने र नजाने गरेको हामीले एक किसिमको हाम्रो टिममा त्यो किसिमको एउटा कम्युनिकेसन भइसकेको अवस्था छ।
पाँचथर क्लब गराइरहँदाखेरि पाँचथर फिदीमा आयोजना हुने हरेक खेलहरूमा होइन दर्शकहरूलाई चाहिँ बसेर राम्ररी हेर्न सकिने गरेको अवस्था छैन। त्यसमा चाहिँ अस्थायी प्याराफिट निर्माण गरिएको छ। तपाईँहरूले के गर्नुभएको छ यसचोटि?
हो, हामीले पनि अस्थायी प्याराफिटको व्यवस्था पूर्ण रूपमा गर्ने भइसकेको छौँ र अस्थायी प्याराफिटको लागि हामीले सम्भवतः 1 गतेदेखि प्याराफिट निर्माणमा धमाधम लागि परेको छौँ। यसको लागि कति क्लबकै सदस्यता रहनुहुने व्यक्तिहरूले बाँसलाई स्पोन्सर गर्नुभएको छ भने कतिपय क्लबबाटै खर्च गर्ने स्थिति छ। र हाम्रो गोल्ड कपको तयारीको हिसाबले अहिले कम्तीमा पनि 60% तयारी पुरा भएको छ। अब गोल्ड कप सुरु हुन 1 महिना बाँकी छ र त्यसमा साथै एउटा कुरा छुटेको छ, मैले आम पाँचथरवासीलाई जानकारी दिनै पनि पर्छ र पाँचथरमा यसपटकको प्रथम पाँचथर गोल्ड कप हुँदै गर्दाखेरि फिफा रेफ्रीद्वारा पाँचथर गोल्ड कपको सञ्चालन हुँदै थियो भने यसपटक पनि तपाईँहरूमाझ फिफाद्वारा गरिने, फिफा एम्पायरद्वारा नै पाँचथर गोल्ड कपको सञ्चालन गरिने पनि सहर्ष जानकारी गराउँदछु।
सञ्चालन गरिने। र एउटा अब लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। पाँचथर गोल्ड कपलाई चाहिँ देश विदेशमा जति पनि आज चाहिँ रेडियो सिंगलिला एफएम चाहिँ सुनेर बसिरहनु भएको छ र अनुरागजी र मेरो चाहिँ बहसलाई सुनेर रहनु भएको छ र पाँचथर गोल्ड कपलाई सफल बनाउनको लागि हामी पनि केही सहयोग गर्छौँ भन्ने खालको चाहिँ जो युवाहरूमा चाहिँ इच्छा शक्ति छ, उहाँहरूलाई पाँचथर क्लबलाई सहयोग गर्नको लागि अथवा पाँचथर गोल्ड कपलाई सहयोग गर्नको लागि के मार्फत चाहिँ तपाईँहरूसँग जोडिन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ?
यो यस पाँचथर क्लब पाँचथरले गर्दै गरेको पाँचथर गोल्ड कप एउटा पाँचथरवासीको पहिचान, एउटा विदेशमा पाँचथरवासी विदेशमा कुनै देशमा रहनु भएको छ भने हाम्रो पाँचथर हो, पाँचथरको भूमिमा पाँचथर गोल्ड कप हुन्छ र त्यसलाई हामीले पनि सहयोग गर्नुहुन्छ भने हामीमाझ हाम्रो पाँचथर जिल्लामा रहेको विभिन्न सञ्चार माध्यमहरू छ, जस्तै सिंगलिला एफएम भयो, Miteli FM, BSc FM, radio Eagle भयो, लगायत रवि एफएम र यहाँ स्थानीय पत्र पत्रिका लगायत पाँचथर क्लबको फेसबुक आइडी पनि तपाईँहरूले कति साथी बनिसक्नु भएको छ। त्यहाँ त्यसमार्फत चाहिँ म्यासेज पठाएर तपाईँहरूले पाँचथर गोल्ड कपमा यदि सहयोग गर्नुहुन्छ र तपाईँहरूको उपस्थिति रहन्छ, तपाईँहरूको पनि हो, आफ्नो यो पाँचथर जिल्लामा हुँदै गरेको गोल्ड कप चाहिँ हाम्रो पनि हो भन्ने चाहनुहुन्छ भने फेसबुक मार्फत, रेडियोहरू मार्फत चाहिँ तपाईँहरूले कनेक्सन गरेर अथवा सम्पर्कमा आएर सहयोग गर्न सक्नुहुन्छ।
लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर यो चाहिँ महत्त्वपूर्ण समयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि म पाँचथर क्लबका अध्यक्ष र पाँचथर गोल्ड कप आयोजकका क्लबका अध्यक्ष अनुराग केप्छाकी मगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि प्राविधिक कक्षबाट साथ दिनुहुने प्राविधिक मित्र युवेन लिम्बूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट फेरि पनि अर्को विषयमा अर्को दिन यही समयमा चाहिँ फेरि पनि अर्को फरक विषयमा अन्तर्क्रिया, बहस र छलफल गर्ने र भेट्ने बाचा गर्दै पुनः फेरि पनि अनुरागजीलाई म एकपटक धन्यवाद दिँदै आजको यो बसाइबाट म नरेन्द्र रिमाल पनि बिदा माग्न चाहन्छु। नमस्कार।